हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हेर्नुहोस् है हजुरहरू, मैले धेरै दिनमा घाम उदाएको मैले भिडियो बनाउँदैछु है त हजुरहरू। धेरै दिनमा मर्निङको समय। हेर्नुहोस्, हिजोको पानीले शीत परेर यस्तो भइरहेको अवस्था, कस्तो राम्रो देखेको। टुप्पा टुप्पामा यस्तो पानी छ है, कस्तो राम्रो देखिरहेको छ है। धेरै दिनको बादमा चाहिँ मैले बिहानको भिडियो बनाउँदैछु है त। बिहानबाट भिडियो सुरु गर्दैछु। कस्तो राम्रो देखेको है, चरा चुरुङ्गीहरू कराइरहेको अवस्था कस्तो राम्रो देखेको। हेर्नुहोस् न, पानी पानी। यहाँ पनि साग यत्तिकै भयो, लालभाजी साग। तर अहिले यति बेर त साग पनि नहुँदो रहेछ, पुरा किरा लागेर छेन्दा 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 हुन्छ। के किरा आउँछ यो पनि मैले पत्तै पाएको छुइनँ। अनि हेर्नुहोस् कस्तो राम्रो पानी बसिरहेको रहेछ क्या बिहान बिहान, चराहरू कराइरहेको अवस्था। फुपा र म निकै बेरसम्म गफ गऱ्यौँ क्या। फुपा उहाँ हुनुहुन्छ, ब्रस गर्दै हुनुहुन्छ। उहाँ बाँदरले वाक्कै लायो भन्दै हुनुहुन्छ उहाँ पनि। हेर्नुहोस् न साग, परपट्टिको मैले सागको भिडियो त बनाएको त थिएँ, तर उयो भएछ क्या, डिलिट भई पठाएछ। कस्तो राम्रो देखिरहेको छ बिहान बिहान। धेरैमा होला घाम लागेर पनि त्यहाँ हेर्नुहोस् न हजुरहरू। आजको मौसम यस्तो छ है हजुरहरू, यस्तो छ। फुपा हुनुहुन्छ पर। अनि बाँदरले फुपालाई नि वाक्कै लाग्यो अरे, फेरि बाँदर आएर हिजो राइस कुकर खोल्न आँटेको थियो भन्दै हुनुहुन्छ। उहाँहरूको धन्न अहिले त बुहारी छ नि त घरमा। यहाँ हेर्नुहोस् न कस्तो राम्रो देखेको फुलै। म त अहिले दिनतिर अलि सुकेको उयो भयो, समय मिल्यो भने त आएर प्याज उखाल्ने सोच्दैछु, तर अब कति के हुन्छ मैले सोचेर हुँदैन है, भ्याउनु पनि पर्यो। एहे यहाँ त किरा लागेछ नि, किरा लागेछ। अब कहाँ छ यो किरा? किरा लाग्न थालेछ। यस्तो छ हजुरहरू। फर्सी चाहिँ मुन्टाहरू त हुँदै त छ है, यहाँ भित्र एउटा छ है फर्सी भएको, तर हुन दिन्छ कि दिँदैन, झिँगा आएपछि चाहिँ बर्बाद हुन्छ। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला अहिले के के हुन्छ, म हजुरहरूलाई देखाउने छु है त। अहिले चाहिँ बिहानको मौसम। अनि मैले हजुरहरूलाई यो पनि देखाएँ, यो चाहिँ दुङदुङ है त हजुरहरू। ए कस्तो राम्रो छ पानी, हेर्नुहोस् न, पानी तुप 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 भएको टुप्पा टुप्पामा यस्तो छ हजुरहरू। ल हस् त, हेर्दै गर्नुहोला। त्यो भिन्डी पनि यति ठुल्ठुलो भएछ है हजुरहरू, यहाँ हेर्नुहोस् ठुल्ठुलो भएछ यहाँ चाहिँ। यतापट्टि चाहिँ फुल्दैछ, यता त बैगुन। ऊ यहाँ पनि हेर्नुहोस् न ठुलो भएछ, ठुलो भएछ यहाँ पनि। यहाँ हेर्नुहोस् भिन्डी, सिधा ऊ सिधा सिधा सिधा। ल हेर्नुहोस् हजुरहरू, भिन्डी हुँदैछ। यतापट्टि चाहिँ बैगुन, लट्टे साग पनि हेर्नुहोस् है, यति यत्रो यत्रो भइरहेको छ। लट्टे साग पनि टिप्नुपर्छ, अनि फेरि अरू मजाले भएर आउँछ नि त, टिप्दै गर्नुपर्छ, राम्रो हुँदै हुँदै आउँछ। वाउ, त्यो त हिजोको पानीले होला शीत परेर कस्तो राम्रो देखेको। ए यो साग पनि अब हुँदैछ। यतापट्टि पनि छ। के किरा लागेर होला हौ, मलाई त केले खान्छ थाहै पाउँदिनँ क्या म। ए सागहरूको अवस्था।
मैले पत्तै लाउन पाएको छुइनँ क्या, पत्तै लागेको छैन। के किरा चाहिँ योहरूमा लाग्दैछ त मैले किरा देखेकै छुइनँ, यो लाग्यो भनेर थाहा हुनको लागि। यहाँ सिमी पनि फेरि हुन थाल्यो हजुरहरू। मेरोमा चाहिँ त्यही पुरानै बोटो है, मेरो नयाँ बोटो होइन, पुरानै बोटो, पुरानै बोटो। अनि कस्तो आनन्द, चराहरू यस्तो मजाले कराइरहेको छ। हाम्रो यहाँ चाहिँ हेर्नुहोस् न, पिङ्कवाला बैगुन कस्तो राम्रो राम्रो यो आउँदो हुँदैछ। यहाँ सानो अर्को पनि यहाँ उयो हुँदैछ, ऊ पर पनि एउटा हुँदो रहेछ। कस्तो राम्रो छ यो पिङ्कवाला। हस् त हजुरहरू, ल हेर्नुहोस्, यति बेर पनि मसँग सिमी चाहिँ हेर्नुहोस् है अझै पनि छ भनौँ। ए तलदेखि नै यहाँ हेर्नुहोस् है, पातको फेदफेदमा फल्दैछ, यता चाहिँ सुक्न थालेछ। यहाँ तल पनि सुकिसक्यो, यहाँ माथि पनि अझै पनि हुँदैछ, यहाँ माथि माथि पुगेको छ। अनि हेर्नुहोस्, बिहान चाहिँ मलाई यो पातमा कस्तो राम्ररी पानी भएको कारणले चाहिँ राम्रो लागेको क्या, हेर्नुहोस् न। ल हस् त हजुरहरू, यो हुन्छ क्या, यो भयो भने पनि फेरि कति खान्छ नि यो स्नेल क्या, स्नेल चाहिँ यस्तो हेर्नुहोस् न केले खाँदैछ क्या। अब म राति आउनु पर्यो, अब दिनमा पत्ता लगाउन सकिनँ कि मैले, अब राति आएर हेर्नु पर्यो कि केले खान्छ। अब राति हेर्छु। यहाँ हेर्नुहोस् न, यतातिर पनि यस्तै छ, पत्ता त निकै खाइदिएको छ क्या, केले यस्तो गर्दैछ थाहा पाएको छुइनँ क्या मैले। खाएर खाएर यहाँ यस्तो छ भनेपछि म अब बेलुका आएर चाहिँ ट्राई गर्छु, यो के चाहिँ रहेछ भनेर बुझ्छु। अहिले अब दिनमा चाहिँ मलाई थाहै भएन के किरा लाग्दैछ यिनीहरूमा। कस्तो राम्रो देखिरहेको छ बिहानखेरि। आज दिनमा चाहिँ अलिअलि घामै हुन्छ होला जस्तो लाग्यो। ल चराहरू यतादेखि उता उतादेखि उता जाने। ल है हजुरहरू, यतिको देखिँदैछ यहाँको यो सुपारी। यता उतापट्टि चाहिँ सुपारी पनि काटेको छ रहेछ है, छत छतमा राखेको छ काटेर। यहाँ हेर्नुहोस्, यता यता चाहिँ काटेको हो कि के हो, तिनवटा बोट काटेको रहेछ, 1 2 3, यता यता चाहिँ काटेको रहेछ। यहाँ हेर्नुहोस् सुपारी पनि। ल हस् त हजुरहरू, अब हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला है। अहिले चाहिँ फेरि म आएँ है त हजुरहरू, ढाकी लिएर मैले चाहिँ यहाँ छुटेको सिमीहरू टिप्नु पर्यो भनेर चाहिँ। यहाँतिर छ सिमी, धेरै भएको छ, मैले नटिपेको है। यहाँतिर छिप्पिँदै पनि गएको छ रहेछ। ए बिहानको समय चराहरू कराउँदैछ। म बिहानको समय टिप्दैछु। बिहान भन्नाले अहिले 7 बजिसकेको छ है हजुरहरू, 7 बजेको छ हजुर, 7 बजेको छ। अनि मैले चाहिँ टिप्दैछु है त। यसरी चाहिँ यस्तो सुक्न सुक्न थाले पनि यसको दाना खाना चाहिँ राम्रो हुन्छ क्या हजुरहरू। त्यही भएर चाहिँ सिमी टिप्न थालेँ मैले। तल पनि सिमी टिप्नले बितेको थियो। हेर्नुहोस् कस्तो मजाले फुल्दै पो छ त अझै पनि। हेर्नुहोस् फुल्दै पनि छ है त। यहाँ चाहिँ आरामले ध्यानले टिप्नुपर्ने हुन्छ। यो कलिलो रहेछ, फुल पनि फुलिरहेको छ, त्यही भएर यसरी टिप्दैछु है। यहाँ हेर्नुहोस् सिमी चाहिँ यस्तो छ, क्यामेरामा कतिको आइरहेको छ कुनी। अहिले चाहिँ बिहानको 7 बजेको छ है त हजुरहरू। बिहानको 7 बजेको समयमा मैले टिप्दैछु सिमीहरू।
यो चाहिँ नयाँ, सबै नयाँ हाँगा पलाएर चाहिँ चिउला है हजुर, किनकि मैले माथि माथिको काटिसकेँ। हेर्नुहोस् न, यसरी माथि माथि गएको छ है। चराहरू गफ गर्दैछन् मजाले, कहीँ त छुट्याइनँ नि मैले, किनकि एउटा दुइटा एउटा दुइटा भएको फेरि छिपी नै जान्छ। ए, मैले यसबाट यति टिपेँ भने यतापट्टि पनि छ, यहाँ छ। ए, यो वाइट, तर यो अलिक टिप्ने बेला भएको छ जस्तो लागेको छैन मलाई त। ए, छिपिँदै छिपिँदै थालेको छ भने चाहिँ हरियो चाहिँ छ टिप्नु पर्ने। हेर्नुहोस् न, कुना कुनामा बसेर बसेको। यो सिमी चाहिँ धेरै लम्बा समय तक हेर्नुहोस्, जुन जुलाईमा लगाएको होला, जुन जुलाईदेखि अहिलेसम्म पनि मैले टिपेर यसरी खाँदैछु है त हजुरहरू। जुन जुलाईमा लगाएको हुनुपर्छ यो यहाँ मैले। अनि तल चाहिँ भुइँमा चाहिँ मैले अगस्त महिनामा रोपेको थियो, जुन जुलाईमा लगाएको सबै पानी बेसी भएर मरेको थियो है, मैले भनेको छु हजुरहरूलाई, मरेको थियो। अनि फेरि सेप्टेम्बरतिर लगाएको वाला छ, तर तल पनि फलि नै रहेको छ है त हजुरहरू। सिमी यता कति देखाउनु नि हजुरहरूलाई, कति राम्रो राम्रो छ है, जुपा जुपा। अब उतापट्टि म टिप्छु है। वा, कस्तो राम्रो फुलेछ यहाँनिर सिमीको फुल। यता छ सिमी सबै। हामीले त डोरी लाएर चाहिँ पहिला थाङ्रा दिएको थियो भने थाङ्रा हटाएको छैन, सिमीहरू फल्दैछ भनेर। कति डह्रो हुन्छ नि फेरि। नरिवलको डोरी अनि यस्तो यो डोरीहरू लाएर चाहिँ हामीले थाङ्रा बनाएर दिएको थियो क्या, थाङ्रा छैन अनि डोरी लगाएको थियौँ हामीले। कति डह्रो। यो चाहिँ फेरि कस्तो झुप्पा झुप्पा फल्छ नि, हेर्नुहोस् न। हेर्नुहोस् कस्तो राम्रो फल्छ क्या, ठाउँ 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 ठाउँमा कता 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 रहेको हुन्छ। यो बोट यताबाट आएको रहेछ। अब योहरू हुँदै गरोस्। हेर्नुहोस् न फुल कस्तो राम्रो खिलेको छ। यति टिपेँ है त मैले यतापट्टिबाट, अब टिप्छु यतापट्टिबाट, यतापट्टि पनि छ मेरोमा, यति टिपेँ। ढाकीलाई यहाँ राख्नु पर्यो पुदिनाको यसमा। अनि यहाँ पनि छ, यो चाहिँ एकदम कम्ती छ है त हजुरहरू सिमी। यतापट्टि पनि छ। कस्तो मजाले चरा कराउँदैछ क्या, हेर्नुहोस् है। यता चाहिँ यता अब बोट पुरानो भएर यहाँ छ यस्तो सिमी। कुकुरी कहाँ भन्दैछ। यता त सुकेछ, यसमा त यसको त यहाँ त सुकेछ नि सिमीहरू। यहाँ चाहिँ लहरी रहेछ आउँदैछ, यी सुकेको रहेछ, सुके पनि टिपिदिने हो। कस्तो राम्रो हेर्नुहोस् न, माथि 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 माथि। मेरो क्यामेरालाई के भइरहेछ, कुकुरी कहाँ भन्दैछ भालेले। नयाँ पत्ताहरू यस्तो नयाँ ग्रोथ भएर आउँदैछ हजुरहरू। कस्तो राम्रो देखिँदैछ नि, कस्तो राम्रो खिलेको हेर्नुहोस् फुलहरू, चराचुरुङ्गीहरू कराइरहेको कति राम्रो देखेको नि। यहाँ छ है सिमी, यतापट्टि पनि छ है। कुखुराहरू बासिरहेको अवस्था, चराहरू पनि हो। हेर्नुहोस् न सिमी कस्तो राम्रो फलेको छ। ए हेर्नुहोस् यस्तो राम्रो छ सिमी, हेर्नुहोस् त। एउटा चाहिँ सुकेको अनि अरू चाहिँ राम्रो छ। यहाँ पनि छ। यो चाहिँ अलिक कलिलो छ, तर दाना त भएको रहेछ।
यहाँ तलदेखि नै छ। यहाँ हेर्नुहोस् त, यो सुकेर हो। ल हेर्नुहोस् है, सुकेकोहरू सबै टिप्दैछु म। सुकेको पनि दाना निकालेर राख्ने हो। हेर्नुहोस् त है, आमामा कति दह्रो छ क्या। अनि यो पुरानो पुरानो पत्ता पनि टिपिदिनु पर्छ होला हौ। ए पुरानो पुरानो पत्ताहरू हेर्नु न कति फलेको छ सिमी, माथि नै सम्म। यहाँ हेर्नुहोस् त है, माथिदेखिको है कति फलेको छ त है। यहाँ राख्नु पर्यो पुरानो पुरानो पत्ताहरूलाई पनि। हेर्नुहोस् है त, म हजुरहरूलाई मजाले देखाउने छु कति चाहिँ फलेको रहेछ। यतापट्टि पनि सबै भरिएको भरिएको छ कि, कति मजा मजा छ। हेर्नुहोस् है कतापट्टिबाट, यहाँ हेर्नुहोस् कस्तो राम्रो। तल योहरू छिपिसकेको छ, यो अलिक कलिलो छ। हेर्नुहोस् त, यस्तो पो हुन्छ त हौ हजुरहरू। तपाईँहरू पनि लाउनुहोस् है यो सिमी। यो लाएर आफूलाई केही नोक्सानी छैन, मल दिनुपर्छ बेला बेलामा। अनि टिप्दै हेर्नुहोस् त, मैले जुन जुलाईमा लाएदेखि अहिलेसम्म खाँदैछु हजुरहरू। कस्तो राम्रो छ। जुन जुलाईमा लाएदेखि अहिलेसम्म मैले खाँदैछु है त हजुरहरू। मैले त बाँडेर पनि अहिले चाहिँ मैले यति बाँडेको छैन कि यो सिमी, तर अस्ति अस्ति त बाँडेर पनि बाँडी नसकेको त्यस्तो भयो है भन्ने तक बनाएको थिएँ मैले, पडोसी आन्टीहरूलाई दिएर भयो भन्नेसम्म बनाएको थिएँ। अनि त्यस्तो खतरा हुन्छ। हेर्नुहोस् है, यस्तो जुत्ता जुत्ता फल्छ क्या, हेर्नुहोस् न। तर यसमा के हो क्या यस्तो, यो भएर चाहिँ अलिक प्रब्लम छ, नभए त्यो पनि छैन। यहाँ हेर्नुहोस् न कस्तो छ। अनि यहाँ फेरि हेर्नुहोस् है, लहरिएर हेर्नुहोस् न, जुप्पा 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 हुँदै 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 गएको छ। अब यहाँ फेरि फल्छ होला, फलोस्, यसलाई राखिदिने हो। यस्तो लहरिँदै आउँदैछ अहिले चाहिँ, यो लहरिँदै लहरिँदै आउँदैछ। यहाँतिर हेर्नुहोस्, यो अझै पनि छ है। ला एउटा टुट्यो त्यसै। यस्तो हो हजुरहरू। सिमी चाहिँ नछुटाइकन टिप्ने कोसिस गर्छु भनेर चाहिँ आउनु त आएँ। किरा लागेछ कि क्या हो यहाँ? यहाँ म के किरा लागेको छ कि अहिलेसम्म मलाई पत्तै लागेको छैन। आज चाहिँ म भरे हेर्नु पर्यो के किरा चाहिँ लाग्दैछ योहरूमा भनेर हेर्नु पर्यो। अब यहाँ चाहिँ मैले टिपिसकेँ।
यति चाहिँ भने म सब्जी केलाउन आइसकेको छु हजुरहरू। यहाँ हेर्नुहोस् है, मेरोमा चाहिँ निगुरो पनि छ। यो चाहिँ अहिले टिपेको सिमी, अब म यो केलाउने छु। हेर्नुहोस् त, यो निगुरो पनि कति राम्रो फ्रेस छ। अहिले हाम्रो गाउँघरमा पाउने चाहिँ यो निगुरो पाइन्छ है। अनि त्यहाँबाट ड्रमस्टिक है, सजना पनि पाइन्छ। हेर्नुहोस् है त, निगुरो अनि सिमी पनि छ। अब म सब्जी केलाउँछु है त। अहिले चाहिँ भने सिमी चाहिँ मैले यति केलाएँ। हेर्नुहोस् है, यो चाहिँ कस्तो राम्रो राम्रो छ है त। हेर्नुहोस् है, तरकारीको लागि यति केलाएँ। अहिले चाहिँ भने सिमी मैले सबै नै केलाइसकेको छु है त हजुरहरू। यो चाहिँ डोलो डोलै यत्तिकै यहाँ हेर्नुहोस् है, यसरी केलाउँछु। अनि यो चाहिँ आलुसँग भुटेर खाँदा साह्रै राम्रो हुन्छ है त हजुरहरू। यहाँ हेर्नुहोस् है, तल यस्तो दाने दाना छ अनि यो यतिको छ हजुरहरू। यो चाहिँ आलुसँग भुटेर खाँदा साह्रै राम्रो हुन्छ हजुरहरू। यहाँ हेर्नुहोस् न, कस्तो राम्रो देखिँदैछ है आलुसँग। अब चाहिँ म निगुरो केलाउँछु, निगुरो पनि केलाउनु बाँकी छ। अनि सिमी पनि केलाएँ यहाँ। अनि हजुरहरू मेरो भिडियोमा लाइक आउँदैन, लाइक चाहिँ गर्नुहोला है हजुरहरू, लाइक गर्न कन्जुस नगर्नुहोला अनि हेर्दै गर्नुहोला। कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला है, एउटा कमेन्ट पनि छोड्नुहोला हजुरहरू। अब म निगुरो पनि केलाउँछु, हेर्दै गर्नुहोला है। ल त हजुरहरू, हामीले निगुरो पनि अब केलाइसक्न आँटेका छौँ। हेर्नुहोस्, मेरो बहिनीले चाहिँ यसरी निगुरो केलाउँदैछ। अनि यहाँ चाहिँ हेर्नुहोस्, हामीले यति केलाइसकेका छौँ है। अनि यहाँ हेर्नुहोस्, सिमी पनि यतिको छ। यो चाहिँ कहाँबाट यो आयो? यो चाहिँ अब यो चाहिँ आलुमा पर पर भुटेर खाँदा अति मिठो हुन्छ है त हजुरहरू। सिमी अनि निगुरो। ल यसैको साथ भिडियो पनि अब हामी यहीँ एन्ड गर्ने। अनि हजुरहरू कोही नयाँ हुन्छन् मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर जोडिनु होला है हजुरहरू। अनि मेरो कमेन्ट गर्न पनि नबिर्सिनु होला हजुर।
कमेन्ट गर्नु पनि नभुल्नु, किनकि त्यहीबाट थाहा पाउँछौँ कि हामीहरू तपाईँहरूले हाम्रो भिडियो पनि हेर्नुभएछ भनेर। अन्त हजुरहरू त्यहीँबाट हामी सपोर्ट पनि गर्न सक्छौँ।
सपोर्ट पनि गर्न सक्छौँ।
अन्त हुन्छ, आज चाहिँ हाम्रो निन्द्रा पनि सक्यो, भिडियो पनि सक्यो।
ल अनि लाइक आउँदैन है हजुरहरू, मेरो भिडियोमा भ्युज त जान्छ तर लाइक आउँदैन, लाइक गर्नुहोला है हजुरहरू, लाइक गर्नुहोला। लु मेरो आजको तरकारी चाहिँ यति छ है। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै, बाई बाई।